समादरणीय दर्शकवृन्द, मानिसलाई दुःख सूचना दिएर आउँदैन, हो त्यस्तै भएको छ। यति बेला यी 6 वर्षकी नानीलाई यिनको अवस्था र स्थिति राम्रो छैन। यिनको हात हेर्नुहोस् त, हातको भागहरू, उनको औँलाहरू पुरा छैनन् र उनको नाकमा हेर्नुहोस् त, नाकको स्थिति पनि यहाँले देख्नुहुन्छ। र उनको जिब्रो हेर्नुहोस्, अब नानुले जिब्रो देखाउँछिन्, जिब्रोको आधी भाग नै छैन। यस्तो दर्दनाक स्थिति सायद कल्पना पनि गर्न सकिन्न। मानिसको जीवनमा यसरी घटना घट्छ, वास्तविकता के हो त? यो विषयमा उनको हजुरबुवा यति बेला काठमाडौँ आउनु भएको छ, उनको उपचारको लागि भनेर आउनुभएको भन्ने कुरा सुनेको छु। अब कसरी उपचारको लागि आउनुभयो र उनीलाई उपचार गर्नको लागि कस्तो कस्तो कठिनाइ छ र उनलाई कस्तो कस्तो सहयोग आवश्यक छ र यति बेला उनको बुवा आमा कहाँ हुनुहुन्छ त, यो विषयमा पनि कुरा गर्नेछौँ। यति बेला यहाँहरूलाई देखाउँदैछु, उनकै फुपू पनि नजिकै हुनुहुन्छ र उहाँसँग मेरो कुराकानी पनि भयो र उनको स्थितिको बारेमा उहाँले मसँग सविस्तारमा खुलाउनु भएको थियो। तर यो दृश्य अनि उनको अवस्थालाई मैले आदरणीय दर्शक, शुभेच्छुक, शुभचिन्तक समक्ष प्रसारण गर्दैछु, किनकि उनीलाई यति बेला सहयोगको आवश्यकता छ र उनीलाई आर्थिक सहयोग भयो भने यति बेला उनको आँखाको अपरेसनको लागि हस्पिटलमा लैजानको लागि तयार हुनुहुन्छ उनको हजुरबुवा। र वास्तविक स्थिति, परिस्थिति र उनको अवस्था के हो त, हजुरबुवा र उनकी फुपूसँग कुरा गर्दैछौँ। हेर्नुहोस् यो पुरा भिडियो। आराम हुनुहुन्छ?
हजुर,
यहाँको परिचय दिनुहोस् न, हजुरको नाम के हो,
मेरो नाम दिलबहादुर रामदाम हो।
घर चाहिँ कहाँ होला?
घर मेरो लमजुङ
हजुर
अर्चलकोट,
हजुर
गाउँ अर्चलकोट हो। अहिले दुर्दी 2 नम्बर पर्छ।
हजुर। अनि नानुलाई लिएर आउनु भएको छ, अब नानीको परिचय दिनुहोस् न, नानी को हुन्, कसरी ल्याउनु भयो, यहाँको को पर्छिन्?
अब नानी मेरो नातिनी हो र अब उसलाई उपचार गर्न भनेर मैले लिएर आएको।
हजुर, उनको उपचार गर्न ल्याएको भन्नुभयो नि, अब अलिकति सोध्न मन लाग्यो, उनको बुवा आमा कहाँ हुनुहुन्छ?
उसको बुवा आमा गाउँमै छन्, मेरो छोरा गाउँमै छ।
हजुरको छोरा बुहारी। अनि नानीको यस्तो अवस्थामा उपचार गर्न ल्याउनु पर्ने त बुवा आमाले होइन र?
बुवा आमाले नै हो। खै अब अहिले उनीहरूले अब त्यति वास्ता वास्ता गर्दैन।
नानीलाई बुवा आमासँग छिन् कि नानी हजुरसँग छिन्?
मैले मसँगै हो, छुट्टै छुट्टै हो, मैसँग।
छुट्टै हजुरले पालेर राख्नु भएको छ है? बुवा आमा हजुरहरू दुईजना हुनुहुन्छ।
उनीहरू बेग्लै छन्। उनीहरू
ए, छोरीलाई यतिकै छोड्नु भएको छ उहाँहरूले, वास्ता गर्नु भएको छैन।
उनीहरू म निकै अलिक टाढै छौँ।
अनि के कारणले चाहिँ नानीलाई वास्ता नगरेको होला, तपाईँलाई के लाग्छ?
खै अब अर्को छोरी पनि छ उसको। अनि यो अब हरो भयो क्यारे, अब यो आँखा नदेख्ने, हात खुट्टा नभएको, अब यस्तो अन्धो अपाङ्गलाई के माया भयो र उनीहरूले जन्मायो छोडिदिए, हामीलाई माया लाग्यो।
है,
अब मैले नै यो पहिलो कारण त हात यस्तो हुन त पहिला 6 महिना हुँदामै आगोमै परेकै हो। भात पकाउने यसो आगो अगेनामै पकाएर खाने चलन थियो गाउँमा, आगोमै परेको। अनि बिस्तारै बिस्तारै यो औँलाहरू घाउ भयो, अब औँलाहरू सबै अब सकिँदै गयो। त्यसपछि आँखा आफै नै आफै त्यत्तिकै बादल लाग्न थाल्यो 6 महिनापछि।
6 महिनापछि
अनि मैले नजिक नजिकको हस्पिटलतिर लगेँ। लाँदाखेरि अब बच्चाको अहिले अपरेसन गरेर मिल्दैन, अब यसलाई दबाई दिने हो, दबाईले भए हुन्छ, नभए अब के गर्ने भनेर त्यही सल्लाह दिनुभयो डाक्टरहरूले। दबाई राख्दा राख्दा झन् सबै दुइटै आँखा बन्दै भयो, बन्दै भयो। अब के गर्ने, अब यो अहिले पछि हुन्छ कि भन्ने आशाले सबै इष्टमित्रहरूले अलिअलि सहयोग पनि गर्नुभयो र यसको आँखा
कसले सहयोग गर्यो, कसरी यहाँ काठमाडौँसम्म आउने व्यवस्था, अहिले होटलमा हुनुहुन्छ, यहाँ बस्नु भएको छ, कसरी म्यानेज भयो?
पहिला यो अहिले हालसालकै कुरो। अब सहयोग भन्नाले अब यही हाम्रो यहीँकै अब रिसम बोरा भन्ने एउटा पत्रकार हुनुभएको रहेछ। उहाँले अब कता कताबाट आइपुग्नु भयो, यसलाई हेर्नलाई मेरै घरमा आउनुभयो र उहाँले भिडियो गरिदिनु भयो। त्यहीबाट अब सबैले यसको देखे र अलिअलि सहयोगहरू आउन थाल्यो।
र उहाँले भन्नुभयो अलिअलि तपाईँको नानीको पैसा अलिअलि जम्मा भएको छ, काठमाडौँ लिएर आउनुहोस्, देखाऊँ के कसो भन्नुहुन्छ डाक्टरले, अनि औषधि उपचारतिर लागौँ भनेर नै भन्नुभयो। र आउँदैछु म भर्खरै।
ओके, आजै आउनु भएको हो?
म हिजो आएको।
हिजो आउनुभएको।
हजुर
अब हस्पिटलमा भोलि जाँदै हुनुहुन्छ, के को लागि जाँदै हुनुहुन्छ?
हजुर, भोलि आँखाको अपरेसन हुन्छ कि भन्ने एउटा आश्वासन दिनुभयो डाक्टरहरूले।
हजुर,
हुन्छ, आँखाको नानी फेर्नुपर्छ, पैसा लाग्छ धेरै भन्ने कुरा गर्नुभयो।
ए हजुर,
अनि अब पैसा पुग्ने हो कि नपुग्ने हो त्यो पनि थाहा छैन, अपरेसन हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन।
ओके,
अनि भोलि आइज भनेर भनिदिनु भयो, भोलि जाँदैछु।
ठिक छ। अब चाहिँ यता फुपूतिर जाउँ न, नानुको फुपू हुनुहुन्छ तपाईँ है?
हजुर हजुर।
अब यो जस्तो उनको अवस्था यस्तो देख्नुभयो, अब उनको आफ्नै बुवा आमाले त्यति वास्ता नगरेको हुँदा यहाँलाई पिर पर्यो, यहाँले चाहिँ अनि त्यस कसरी खोज्ने भनेर विकल्प यहाँले खोज्नु भएको भन्ने कुरा सुनेको थिएँ,
हजुर, विकल्प न मैले नै खोजेको हो।
भनिदिनुहोस् न।
सप्तरङ्गी संसारमा अब न्युज हेर्दै जाँदाखेरि नम्बर पाएँ अनि के कस्तो हुँदो रहेछ त भनेर बुझेँ। अनि फोन गर्दाखेरि रेशम बोहरा दालाई पनि अब हृदयदेखि धन्यवाद भन्न चाहन्छु। पहिलो कुरो यहाँसम्म ल्याइदिनु भयो र यहाँसम्म आउन पाउँदाखेरि अब हुन्छ कि भन्ने आशाले धेरै खुसी लागिराखेको छ। अनि कुरा गर्दाखेरि अब उहाँहरूले मैले भनेँ कि अब यसो जानु हेर्नु सिचुएसन हेर्नु होइन, हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लागे भिडियो लिएर आउनु, राम्रो लाग्दैन भने अब त्यस्तै होइन, हेर्दामा केही पनि हुँदैन, हजुरहरूले बुझेर आउनु भन्दाखेरि उहाँहरू जानुभयो। अब यो घटना त अब एकदम रहस्य थियो अनि उहाँहरूले सहयोग अपिल गर्नुभयो, भिडियो लिएर आउनुभयो, हरेक चिजहरू गर्नुभयो। यहाँसम्म आइपुगेछौँ, आशा छ अब केही हुन्छ कि अब होइन, अब आँखा बन्द सबैभन्दा ठुलो कुरो पहिला आँखा बन्छ कि भन्ने आशा हो। टोकेर अब बाबाले भन्नुभयो अघि नै आगोमा पारेको भनेर, अनि त्यही अब त्यति बेला नैदेखि अब उसले स्टार्टिङ त्यहीबाट नै स्टार्ट गर्यो। तपाईँको अब त्यही मुखमा राख्ने, अब भर्खर अब त्यही 2-4 महिनामा 3-4 महिनामा 5 महिनामा त अब अलिअलि दाँत निस्केको अवस्था हुन्छ है, दुईवटा दाँतले भए पनि अब त्यो हातले टोकेकै हुन्थ्यो कि, अनि टोक्ने अब त्यही हो। अब सबै अब हामी कि उसलाई केयर गरेर बस्ने कुरा त आउँथेन, तर पनि अब हामीले केयर गर्दा गर्दै पनि अब केयरलेस गरे जस्तो भयो।
यो बच्चा कस्तो भयो भने
हजुर
अब पहिला चाहिँ आँखा देख्थ्यो सर होइन, अब यो पोलिएपछि आँखा बन्द भयो उसको, त्यही कारण यो बौला जस्तो पागल जस्तो भयो क्या, आँखा कोपार्ने अनि हात टोक्ने लुछ्ने त्यस्तो।
हजुर हजुर। त्यो जिब्रो पनि आफैले
जिब्रो अब आफैले टोक्नु, यो हात टोक्न थालेको थियो, हामीले हात बाँधिदियौँ, हात टोक्यो, हात बाँधिदिँदाखेरिमा उसले रिसले अब जिब्रै आफ्नै जिब्रो आफैले टोक्यो, ल हेर्नु टोक्न थाल्यो, जिब्रो फक्लकै बनाएर फाल्यो। त्यस पछाडि अब हात खोलिदियौँ, हात
नानु जिब्रो देखाउ त।
जिब्रो देखाइदेऊ, जिब्रो देखाइदेऊ।
खोलिदिएपछि यसले दाँत तानेर दाँत पनि फालिदियो, हेर्नु दाँत पनि फालिदियो हेर्नु।
हजुर, दाँत पनि। हजुर
अब यस्तो गरेर यो त्यत्तिकै पुरै पुरै अपाङ्ग भएर बस्यो। अब के गर्ने।
है। अब अहिले उपचारको लागि ल्याउनु भएको छ। सबै यो भिडियो हेर्ने आदरणीय समादरणीय दर्शकहरूलाई के भन्नुहुन्छ भनिदिनुहोस् न, सहयोगको लागि अपिल गर्नुहुन्छ?
अब सबै भिडियो हेर्ने दर्शकहरूलाई, इष्टमित्रहरूलाई, उहाँहरूलाई सहयोग गरिदिनु भयो भने म उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
ओके, फुपू दिदी हुनुहुन्छ, अब सबैसँग चाहिँ नि अपिल गर्नुहोस् न आफ्नो नानुको जीवन रक्षाको लागि।
हजुर, म के भन्न चाहन्छु भने अब यहाँसम्म त मिडियासम्म यहाँसम्म त हामी आइसक्यौँ होइन, अब पहिला त हामी आएको थिएनौँ। अब जे भए पनि आशा छ यतिसम्म त भइसक्यो, अब अपरेसन हुने कुरा पनि भइसक्यो होइन। अब के कति खर्च लाग्छ, अब हामीमा त्यति रकम छैन, हामीमा त्यति उ छैन। अनि अब जो जतिले यो भिडियो हेरेर बसिदिनु भएको छ उहाँहरूलाई म के भन्छु भने अब सके सहयोग, नसके सेयर, लाइक, सब्सक्राइब गरिदिनु होला। र मन हुनेहरूले अलिअलि जे जस्तो हुन्छ अलिअलि सहयोगको अपिल गरिदिनु होला भन्न चाहन्छु।
लमजुङ अलैँचेकी यी 5 वर्षीय सोनालिका राम्रोसँग आँखा देख्दिनन्। उनको शारीरिक अवस्था स्वस्थ छैन।
दुवै हात सानोमा पोलिएको र पछि आफूले बिस्तारै टोक्दै गइसकेपछि हातका दुवै औँलाहरू नरहेको। समादरणीय दर्शकवृन्द, सानैमा उनको हात पोलिएकोले उनका दुवै हातका औँलाहरू त कुशल छैनन्। आँखा पनि बिस्तारै बिस्तारै बादलिँदै गएपछि यस्तो अवस्थामा पुगेकी छन् सोनालिका। अझै कहाली लाग्दो र देख्दै श्रिङ्ग लाग्दो उनको जिब्रोको आधा भाग उनी आफैले टोकी टोकी सकाएकी छन्। उनको अवस्था यस्तो छ। समादरणीय दर्शकवृन्द, यति बेला उनलाई सहयोगको खाँचो छ। उनका हजुरबुवा उपचार गर्नको लागि भन्दै काठमाडौँ आएका छन्। काठमाडौँमा उनको आँखाको उपचार गर्न लागि र सहयोगको लागि सबैसँग अपिल गरेको कुरा जानकारी गराउनुहुन्छ। उनका हजुरबुवा र उनकी फुपू यति बेला काठमाडौँमा उनको आँखाको उपचारको लागि बसिरहनु भएको छ। आर्थिक अभावको कारणले गर्दा उनीलाई उपचारमा कठिनाई भएको कुरा पनि उहाँहरू बताउनुहुन्छ। समादरणीय दर्शकवृन्द, एउटा बच्चा जसको शारीरिक अवस्था कुशल छैन र उनी यति बेला यस्तो दर्दनाक स्थितिमा छन्। त्यसैले सोनालिकालाई बचाउनको लागि र उनको जीवन रक्षाको लागि सबैले साथ, सहयोग र सपोर्ट गरौँ। दर्शकवृन्द, शुभेच्छुक शुभचिन्तकलाई अनुरोध गर्छु, सोनालिकालाई सहयोग गर्नको लागि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर यो भिडियोसँगै राखिएको छ। सहयोग गर्न चाहनुहुने सम्पूर्ण शुभेच्छुकलाई फेरि पनि सहयोग गरी सोनालिकाको जीवन रक्षा गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। बाँकी भिडियोमा हेर्नुहोस्।